दर्शकवृन्द, मेयर बालेन शाह यति बेला आफू जन्मेर हुर्किएको ठाउँ नरदेवी पुगेका छन्। उद्घाटन वा शिलान्यासतिर खासै नदेखिने मेयर बालेन आज पनि लिच्छवीकालीन ऐतिहासिक चपाछेको शिलान्यासमा पुगेको दृश्य यति बेला तपाईँलाई हामीले देखाइरहेका छौँ।
उहाँको जन्मदेखिको यहाँ सम्बन्ध भएको ठाउँ, उहाँ यहीँ 18 वटामा जन्मेर हुर्केको व्यक्ति हुनुहुन्छ।
बाल्यकाल यहीँ बिताउनु भएको हो, त्यसकारण यो टोलसँग हाम्रो प्रमुखजीको अट्याचमेन्टहरू छ।
नरदेवी भनेपछि मलाई आफ्नो बाल्यकाल सम्झना आउँछ, म चाहिँ यहाँ जे भए पनि आउँछु भनेर भन्नुहुन्छ। आज पनि मलाई सन्चो थिएन, म धेरै बेर बस्दिनँ भनेर आउनुभएको, तर उहाँले सबै नियम पुरा विधि पुरा गरेर पूजा गरेर जानुभयो।
किन हाम्रो भेट्न जाँदाखेरि उहाँले म आफै आउँछु नि, आफ्नो बाल्यकाल बिताएको टोलमा किन नआउने भनेर भन्नुभयो।
अस्वस्थ हुँदाहुँदै करिब एक घण्टा नरदेवीमा बिताएका मेयर बालेनले चपाछेको चारै कुनामा नियम विधि पुरा गरेर पूजाआजा गरेका छन्। अत्यन्तै महत्त्वपूर्ण लिच्छवीकालीन चपाछेको पुनर्निर्माण र सँगै मेयर बालेनको उपस्थितिले स्थानीयहरू हर्षित बनेका छन्।
एउटा उसमा मात्रै पूजा गर्ने भनेर आउनुभएको, पाँचैवटामा उहाँले पूजा गरेर जानुभयो। एकदम खुसी लागिरहेछ।
उहाँ फुलमाला लाउने खादा लाउनेमा म आउन्न भनेर भन्नुहुन्छ, तर चाहिँ यहाँ आफ्नो टोलमा यो बाल्यकाल बिताउनु भएको टोल भएर उहाँ आउनु लाग्नुभयो।
अनि म बच्चामा यहाँ चङ्गा ओह्राएको थिएँ, म आउँछु भनेर उहाँले वचन दिएको थिएँ। उहाँ चाहिँ आएर चङ्गा पनि ओह्राएर जानुभयो हामीसँग बसेर।
जति पनि हाम्रो जीर्ण यो मौलिक घरहरू छन्, यिनीहरूलाई महानगरपालिकाको सम्पदा विभागले नै अग्रगामी यो भूमिका लिएर बनाउँदै हुनुहुन्छ। उहाँहरूको इनिसिएसन, उहाँहरूको अग्रगामी भूमिका नभएको भए यति चाहिँ बन्ने थिएन। यो चाहिँ भट्किएर ऊ भएर नासिसकेको हुन्थ्यो, तर चाहिँ उहाँहरू आएर यो चाहिँ जीवन्त राख्नुभयो।
सुब्रिन, यो चपाछेको चारै कुनाको पूजाआजापछि यति बेला यो मुख्य ठाउँमा पूजाआजा भइरहेको छ, जहाँ प्रमुख बालेन शाह, वडा अध्यक्ष निरीक्षक काजी महर्जन लगायतको विशिष्ट पाहुनाहरू हामी यहाँ देख्न सक्छौँ। सम्पदा, लिच्छवीकालीन सम्पदा, आजभन्दा 1500-1600 वर्ष अगाडिको यो चपाछे जुन जीर्ण भइसकेको थियो र त्यसलाई फेरि पुनर्निर्माण गरिरहँदाखेरिको उत्साह यहाँ स्थानीयहरूमा देख्न सक्छौँ हामी। स्थानीयको ठुलो मात्रामा चाहिँ यहाँ उल्लेख्य मात्रामा चाहिँ सहभागिता रहेको छ। उहाँहरू आफ्नो धार्मिक परम्परा अनुसार सजिएर आउनुभएको छ भने सँगसँगै यसको जुन शिलान्यास भइरहेको छ त्यसको आकर्षण र त्यसको लाभ पनि उठाइराख्नु भएको छ। यो रीतिरिवाज र विशेष गरी काठमाडौँ महानगरपालिका र विशेष गरी यहाँको नेवारी समुदाय भनेको नेपालको संस्कृति जगेर्नामा महत्त्वपूर्ण भूमिका खेल्ने समुदायमा पर्ने गर्दछ र त्यही नेवार समुदायसँग सम्बन्धित यो चपाछेको जगेर्नामा काठमाडौँ महानगरपालिकाले जुन भूमिका खेलेको छ त्यसले पनि उत्साहित भएर यहाँ स्थानीयको उल्लेख्य सहभागिता हामी भएको मान्न सक्छौँ। दर्शकवृन्द,
कुनै पनि सम्पदा भनेको पुर्खाको एउटा चाहिँ सम्पत्ति हो। पुर्खाको बेलामा चाहिँ हाम्रो ले बनाइराखेको एउटा जुन सम्पदा हो, त्यो सम्पदालाई संरक्षण गर्नु अहिलेको हाम्रो चाहिँ दायित्व हो। त्यसकारण चाहिँ अब जुन तरिकाले चाहिँ अब पहिलादेखि प्रयोग गरेर आइराखेको हो, त्यही रूपमा निरन्तर प्रयोग गर्नुको लागि पनि अलिकति अब आधुनिकै नभए पनि त्यसलाई चाहिँ पुनर्निर्माण चाहिँ गर्नुपर्ने आवश्यकता रह्यो। र यो जुन तरिकाले हाम्रो पुर्खाले बनाइराखेको हो, पुर्खाले चाहिँ आफ्नो मेहनतले अब आफू नै खटेर आफै दकमी आफै सिकर्मी भएर जुन तरिकाले चाहिँ बनाइराखेको अवस्था थियो, अहिले चाहिँ अवस्थामा चाहिँ अब यो महानगरपालिकाको सहयोगमा भनौँ सबै यो सम्पदाहरू जुन चाहिँ यो 72 सालको महाभूकम्पले चाहिँ पनि छेदविच्छेद पारेको छ, त्यसले पनि एउटा चाहिँ डरलाग्दो अवस्थामा पुर्याइदिएको थियो। त्यसलाई चाहिँ सबै चाहिँ पुनरुत्थान गर्ने अथवा पुनर्निर्माण गर्ने अभियानको सिलसिलामा नै यो चाहिँ अब भग्नावशेष भएको कारणले अहिले यो पुनर्निर्माण गर्न लागेको हो।
कति कति वर्षदेखि चाहिँ यो अलिकति जीर्ण थियो सर, के थियो
यो? अब जीर्ण त पहिला पनि जीर्ण, यो अब यो पुरानो त्यो हाम्रो चाहिँ बेडिङ सिस्टम मतलब चाहिँ अब इँटा माटोको भएको कारणले चाहिँ त्यो अब पहिला पनि 90 सालमा भड्केको थिएन। 90 सालमा पनि अलिकति त्यो छाना मर्मत गरेर त बनाइराखेको थियो, जसलाई अब 72 सालको भूकम्पले चाहिँ अब अझ चाहिँ थिलथिल बनाइदियो।
हजुर हजुर,
त्यसकारण चाहिँ यो बनाउन आवश्यक छ भन्ने कुरा चाहिँ महसुस गरेर हामीले यसलाई बनाउन लागेको।
कति वर्ष पुरानो हो सर यो चपाछे खासमा?
यो लगभग हामीले पनि सुन्यो 17औँ शताब्दीको बेलामा चाहिँ बनाइराखेको भन्ने चाहिँ कुरा।
यो चपाछे भनेको हाम्रो यो श्वेतकालीको जति पनि वार्षिक गुह्य पूजाहरू हुने, यसमा चाहिँ यो माथि चपाछेमा बसेरै गरिन्छ। मन्दिरमा बसेर गरिने भक्तजनहरूको घुइँचो हुने, दिष्ट हुने हुन्छ।
अनि यो माथि अलग्गै बसेर गरिँदाखेरि यो गुह्य पूजाहरूमा डिस्टर्ब हुँदैन अनि गरिन्छ।
यो बनाउने हामीले धेरै प्रयास गरिसकेका थियौँ। यसपालि चाहिँ हामी बनाउन सफल भयौँ। हामीले यो हाम्रो यो चाहिँ यो वडामा हामी जनप्रतिनिधि भएर आएको दोस्रो कार्यकाल हो हाम्रो। पहिलो कार्यकालदेखि नै हामीले यो बनाउनु पर्छ भनेर हाम्रो 18 वटामा जति पनि हाम्रो यो सम्पदा संरचनाहरू छ सबै बनाउने भन्ने हामी लागि परेका छौँ। यो एउटा बनाउनु बाँकी थियो, बन्यो। अब हाम्रो त्यहाँ माथि किलागलमा एउटा आँगन छ, यो त्यहाँ पनि एकदम किलागढ टोलकोहरूको त्यो पायो निस्किने, म दसैँ बेलामा पायो निस्किने, कुमारी थापना गर्नुपर्ने, जमरा राख्नुपर्ने त्यो भवन एउटा त्यो आँगन एउटा छ, त्यो एउटा पनि हामी बनाउने तर्खरमा छौँ। यो चाहिँ नि अब सुरु भयो, अब त्यो पनि बिस्तारै सुरु हुँदैछ त्यो पनि।
यो महानगरमा अहिले पछिल्लो दिन तपाईँहरू सबैजना मिलेर यी सबै सम्पदाहरूलाई चाहिँ नयाँ जीवन दिँदै हुनुहुन्छ, सर्लक्कै उतार्दै हुनुहुन्छ, भूकम्पले भत्किया हुन् अथवा जीर्ण भएका हुन् चटक्क पार्दै हुनुहुन्छ, सजाउँदै हुनुहुन्छ, त्यसको जुन महत्त्व छ त्यही महत्त्व अनुसार राम्रो बनाउँदै हुनुहुन्छ। कसरी सम्भव भइरहेछ कि यस्तो महत्त्वपूर्ण कामहरू?
अब सम्भव त हामीलाई त सजिलै लाग्छ, हामीले महानगरपालिकासँग सहकार्य गरेर अब जस्तै हाम्रो यहाँ इन्द्र जात्रामा निस्किने पुलिकिसीको भवन, त्यो पनि हाम्रो पहिला विद्यासुन्दर शाक्य मेयरज्यूको पालामा उहाँसँग कुरा गरेर यो पनि एउटा बनाऊ, भूकम्पले यो चर्क्यो भन्दाखेरि उहाँले सहर चाहिँ ल हुन्छ यो प्रपोजल ल्याउनु भनेर भन्नुभयो। हामी टोलमा मिटिङ बसेर त्यो प्रपोजल लगेर हामीले बनाएर सकाउनु पनि हाल्यो। अर्को देवी नाचको 7 वर्ष भयो, उहाँहरूको चाहिँ नि ठुलै भवन छ, त्यो चाहिँ नि अहिले सम्पदा मैत्री नै बनाइराख्नु भएको छ। यसपालि त्यो पनि उद्घाटन गर्ने तर्खरमा छौँ। हामीले 18 वटामा जति पनि सम्पदा छौँ हामीले लगभग बनाउन सकाउने तर्खरमा छौँ हामी।
सम्पदा संरक्षणमा महानगरपालिका एक फड्को अगाडि छ होइन त अहिले?
अगाडि छ, हिजो अस्तिभन्दा अहिले चाहिँ नि धेरै अगाडि छ,
अब यो जीर्ण थियो, अब नयाँ बन्दैछ।
नयाँ पुरानो स्वरूपमा बन्दैछ
अब यसलाई भनेको जस्तो थियो, जुन प्रकारले बन्नुपर्ने थियो कलात्मक रूपमा, त्यो सबै हुन्छ यसमा।
त्यस्तै। हजुर, यस्तो एकदम पुरै हुन्छ। अथवा चाहिँ यहाँ भएकाहरू अवशेषहरू, पहिलो लक्ष्मीकालीन अवशेषहरू हामीले भेटाएका थियौँ। यी लोहरू, सिंह कुडेका यी लोहरू अब हेर्दाखेरि यो घसिसकेकाहरू हुन्छन्, तर चाहिँ घसेको वास्तवमा होइन, उसले चाहिँ मौलिकता देखाइरहेको छ। त्यो चाहिँ हामी राखेर ठडाउनेवाला छौँ,
यसको मौलिक पहिचान मर्न दिइने छैन।
मर्न दिने छैनौँ
पक्कै पनि,
पक्कै पनि।
अहिले पछिल्लो दिन सम्पदा संरक्षणमा मेयर बालेन शाह सहित काठमाडौँ महानगरपालिकाको टोलीको टिमको कामलाई कसरी हेर्नुहुन्छ हजुरहरूले?
हामीहरूले एकदम उच्च मूल्याङ्कन उसमा बाट हेर्छौँ, किनभने उहाँहरूको इनिसिएसन, उहाँहरूको अग्रगामी भूमिका नभएको भए यति चाहिँ बन्ने थिएन।
पक्कै पनि।
यो चाहिँ भट्किएर ऊ भएर नासिसकेको हुन्थ्यो, तर चाहिँ उहाँहरू आएर यो चाहिँ जीवन्त राख्नुभयो। यसको लागि महानगरपालिका र हालको टिमलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ।
कला संस्कृति भनेको हाम्रो मुटु हो, त्यो मुटुको पनि महत्त्वपूर्ण कार्यक्रम हुने ठाउँ रहेछ यो त।
मुटु हो, हजुर हो। यो यहाँ चाहिँ नै अब यो वर्षको अब महिनौ महिनौ दिनहरूमा यहाँ एउटा न एउटा कार्यक्रमहरू भइरहेको हुन्छ।